त्यसपछि हामी त्यहाँ ठ्याक्कै त्यो कोदोबारीको छेउमा पुगिसकेपछि फायरिङ सुरु भयो।
हजुर
फायरिङ सुरु भइसकेपछि सुरुमा चाहिँ आर्मीले कसरी हान्ने भन्नुहुन्छ भने चाहिँ एकदम फिजारिएर चारैतिर बराबरी तरिकाले हान्यो कि हामीलाई।
हजुर
अब टोली सबै बराबरतिर पुग्यो हाम्रो। बराबर पुगिसकेपछि माथिबाट आउने टोली र हाम्रो सी आकारमा ठ्याक्क सी आकारमा पऱ्यौँ हामी कि फेरि ठ्याक्कै पेल्दै पेल्दै हाम्रो टोली ठ्याक्कै त्यो दुईजना, त्यही मैले अघिल्लो कुन इन्टरभ्यूमा पनि मैले कुरा गरेको थिएँ, लाली गुराँस दाई हुनुहुन्थ्यो, अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँ र म सँगै यसरी गइरहेको थियौँ, सँगै उहाँसँग एसएलआर थियो अनि मसँग थिनर थियो, अनि पछाडिबाट एलएमजी ग्रुप थियो।
हजुर हजुर
एलएमजी ग्रुपले चाहिँ सपोर्ट दियो हामीलाई उताबाट पछाडि खेतको काँधलाबाट एउटा म्यागजिन तपाईँको पुरा ब्रस्टमा हान्न सुरु गरेपछि हामी सटासट गयौँ र उठेर अलि उभिन खोजेको थियो, ठ्याक्कै त्यो एयरपोर्टको त्यो आर्मीको उतापट्टि त्यो टावरको गेटको पछाडिबाट ड्याङ्की ड्याङ हान्न थाल्यो उताबाट। ड्याङ्की ड्याङ हानेपछि म स्वाट्टै फेरि कभर यसो हेरेँ, कोही भेटाएन, यति हल्का अर्को सिट थियो एकछिन त्यहीँ लुकम कि भन्ने जस्तो भयो भित्र।
हजुर।
अनि त्यहाँबाट पछि त्यहाँ उक्लिन नसकेर अनि ठ्याक्कै म त्यो भित्तापट्टि कोठा थियो, ठ्याक्कै त्यो कोठाभित्र छिरेँ। पुर्लिङबाट बाहिर निक्लिनुपर्छ भनेको त त्यहाँ बाहिर निक्लिनै दिँदैन। मैले त के सोचेको भन्दाखेरि अब ल यहाँ आज यहीँभित्रै मरिन्छ, यो लडाइँ पक्कै पनि जित्न्न, तलतिरबाट अहिलेसम्म एउटा फायर आइरहेछ नि हाम्रो, जति छ त्यो माथि एयरपोर्टको पछाडिबाट माथिबाट पेलिरहेछ, अनि यता हाम्रो टोलीले उताबाट पेलिरहेछ, तलतिरबाट त फायरै आउँदैन एउटै नि। अब बाँच्नेहरू भागेर गइहाल्छन्, हामीलाई चाहिँ कोठाभित्र छिरिहाल्यौँ, अब यहीँभित्र भोलि बिहान अब पकाएर खान्छ काटेर खान्छ, कति यतना दिने भन्ने मेरो मानसिकता ठ्याक्कै त्यो गइसकेको थियो। त्यसपछि हाम्रो चाहिँ सन्देश भन्ने हुनुहुन्थ्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा जसरी आज पनि हामी नयाँ कुराकानीको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो यो कुराकानीमा अतिथि हुनुहुन्छ बिमलराज खत्री सर। उहाँसँग रहेर हामी आज फेरि हिजोको द्वन्द्वकालीन अवस्थाको बारेमा चाहिँ उहाँको भोगाई अनुभूतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ हाम्रो आजको अतिथि बिमलराज सरलाई। स्वागत छ सर।
धन्यवाद हजुरलाई नि।
आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू अब त्यस्तै हुन्, जसोतसो कटाइरहेछौँ भनौँ, अब कहिले केही कहिले केही अनि त्यहाँदेखि व्यापार बिन्देश गरेर जिन्दगीका दिनहरू घटाउने काम भइरहेछ। जे होस्
जस चलिरहेको छ जीवनयात्रा
चलिरहेछ, जीवनयात्रा चलिरहेछ जसरी जसरी।
सहज छ कि अलिकति गाह्रो तरिकाले चाहिँ बितिरहेछ दिनहरू?
अब कहिले सहज कहिले गाह्रो, तैपनि अब जिन्दगी सङ्घर्षमय हुन्छ भन्ने छ, सङ्घर्षमय नै भन्नु पर्यो जिन्दगी त।
यहाँ त धेरै अब चाहिँ दर्शकहरूले यहाँलाई चाहिँ मन पनि पराउनु भएको छ, धेरैले हेर्नुहुन्छ पनि।
हजुर।
तपाईँले चाहिँ मिडिया क्षेत्रतर्फ चाहिँ आफ्नो ब्लगहरू बनाउने, भिडियोहरू बनाउने, चाहिँ त्यसै सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने त्यस्तो चाहिँ सोचाइ कहिले बनाउनु भएन?
त्यस्तो मलाई त्यो सोच नै आउँदैन पनि र त्यो खासै सोचै आउँदैन मलाई, त्यस्तो खालको इन्ट्रेस्ट पनि रहँदैन त्यस्तो खासै मलाई। अब एकतिर अर्कोतिर पनि फेरि अब यस्तो यो कम्प्युटर क्षेत्रमा अलिकति राम्रोसँग नलेज भएको भए यसमा चाहिँ बनाएर गर्न पनि सकिहालिन्थ्यो कि, रहर पनि हुन्थ्यो कि।
यदि
अब दोस्रो कुरा त आफूसँग नलेजै नभएपछि अब कसरी त्यसलाई अब
अलिकति टेक्नोलोजीलाई चाहिँ तपाईँले खासै इन्ट्रेस्ट दिनु भएन।
इन्ट्रेस्ट दिएन मैले खासै। म आफ्नो हातमा भएको मोबाइललाई त ढङ्गसँग खेलाउँदैन त्यतिका भने, अब बाँकी यस्ता यस्ती कुराहरूमा चाहिँ त्यतिका मलाई खासै चाहिँ ऊ भएन, चासो पनि रहेन।
अहिलेको जमानामा त्यो चर्चित भइसकेपछि मान्छेहरूलाई जीवन चलाउनलाई त्यति खासै गाह्रो नभएको देखिन्छ। केही न केहीबाट चर्चामा आइसकेपछि सामाजिक सञ्जालबाटै आफ्नो जीवन चलाउनेहरू धेरै हुनुहुन्छ। तपाईँले पनि यदि चाहिँ अलिकति टेक्नोलोजीमा चाहिँ इन्ट्रेस्ट दिएको भए, अलिकति चासो रुचि राखेको भए सायद चाहिँ आफ्ना दैनिकी जीवनचर्याका कुराहरू त्यही भिडियोहरू बनाएर पोस्ट गर्ने हो भने सायद राम्रै दर्शकहरू आउने सम्भावना चाहिँ थियो। तर चाहिँ तपाईँले त्यतातिर चासो ध्यान दिनु भएन होइन? कहिले
मलाई खासै यतातिर चासो पनि रहेन, म अर्कै आफ्नै धन्दातिर अन्यत्र कता कता कहिले बिजनेसतिर कहिले केही कहिले केही त्यही गर्दै मेरो समय चाहिँ
समय व्यस्त भएर पनि त्यतातिर ध्यान गएन होला।
त्यतातिर ध्यान गएन खासै,
समयको व्यस्तताले चाहिँ त्यतातिर सोच्ने फुर्सद समय दिएन।
फुर्सद पनि दिएन। अनि त्यसपछि गएर यो वास्तविक मलाई यो टेक्नोलोजीको बारेमा त्यतिका नलेज पनि नभएको कारणले नै यतातिर मेरो चाहिँ रुचि रहेन।
अब हामी यो पूर्वमा गइसकेपछिका कुराहरू धेरै गरिसकेका छौँ। पश्चिम यो चाहिँ लगभग मध्यपश्चिमको पनि अन्तिम अन्तिम जिल्ला कालीकोट, अझ त्यसमा पनि चाहिँ अझ पहाडी, उच्च पहाडी जिल्ला होइन, त्यहाँबाट चाहिँ पूर्व सुदूर पूर्व पुग्नुभयो यहाँ चाहिँ होइन।
हजुर, उच्च पहाडी जिल्ला। हजुर
त्यसबारेमा हामी कुराकानी गरिसकेका छौँ। अब हामी यो रुम्जाटारको विषयमा पहिले पनि केही चर्चा त गऱ्यौँ, तर केही छुटेका कुराहरू पनि छन्, केही चाहिँ अब केही थप कुराहरू छन्।
हजुर
यी विषयबारे रुम्जाटारका चाहिँ थप कुराहरू र भोगाईबारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुर।
यहाँहरू चाहिँ भिमानको त्यो चाहिँ आक्रमणपछि रुम्जाटारको तत्कालै योजना बन्यो कि अलिकति समय लाग्यो, के के गर्नुभयो त्यस अवधिमा?
त्यो अवधिमा चाहिँ हामीले रुम्जा विमान चाहिँ आक्रमण जनपद प्रहरीसँग भइसकेपछि केही दिन त अब त्यहाँको त्यो सेड्युल मिलाउनै समय लाग्यो हामीलाई।
हजुर
त्यहाँको अब वातावरण त्यहाँको चाहिँ ठ्याक्कै कस्तो थियो भन्दाखेरि सबै त्यहाँको पब्लिकहरू माओवादी सपोर्टर थिएन।
हजुर,
पश्चिमको भन्दा नि पूर्वतिर जति जति जाँदै गयो उतातिर चाहिँ अलिकति मान्छे के भन्दाखेरि कसैको लैलैमा नलागेर आफ्नै मोडालिटीमा आफ्नै तरिकाले चल्ने मान्छेहरू धेरै पूर्वतिर।
पूर्वमा
पूर्वतिर किन भन्नुहुन्छ भन्दाखेरि उहाँ बेरोजगार मान्छे नै प्रायः जसो हामीले कम देख्यौँ। प्रत्येक घरको
त्यतातिर चाहिँ प्रायः जसो मान्छे स्वरोजगार भएका होइन,
स्वरोजगार भएका, स्वरोजगार भइहाले पनि कसैको लैलैतिर कसैको बगाइतिर अलिकति कम लाग्ने खालको मान्छे
त्यो अलिकति विकसित पनि भएको क्षेत्र पऱ्यो, अलिक शिक्षामा पनि अगाडि भएका मान्छेहरू परे, त्यस कारणले पनि मान्छेहरू बहकाउमा लाग्ने भन्दा पनि केही न केही प्रगति गरेरै बसेका मान्छेहरू बढी होला होइन सायद।
क्षेत्र। हजुर हजुर हजुर, त्यस्तो खालको त्यो कुनै पनि कसैको आन्दोलन, कुनै राजनीति, कुनै त्यो गर्नुभन्दा नि धेरैजसो हामीलाई त्यहाँको मान्छेहरू प्रायः जसो छोरा चाहिँ अलि लेखपढ भएर उनले चाहिँ आफ्नो उमेरको हिसाबले चाहिँ उसले समथिङ तपाईँको 16 काट्यो भने उसले सबैभन्दा उसलाई पहिले चासो रहने पूर्वेली मान्छेहरूको चाहिँ ब्रिटिस आर्मीतिर रुचि राख्ने, दोस्रो ब्रिटिस सकेन भनेपछि उसले चाहिँ इन्डियन आर्मीतिर रुचि राख्ने, त्यसपछि भएन भनेपछि अब नेपालभित्रै अब नेपाल आर्मी, त्यसपछि गएर सशस्त्र प्रहरी कता कता हुन्छ त्यतातिर रुचि, त्यसपछि जागिर खान सकिएन भनेपछि उनीहरूको चाहिँ ठुलो लक्ष्य भनेको चाहिँ अमेरिका, क्यानाडा, इङ्ल्यान्ड, अस्ट्रेलिया कता कता त्यति भएन भने खाडीतिर चाहिँ उनीहरू प्रायः जसो एनी how पैसा कमाउको सिद्धान्ततिर चाहिँ युवाहरू जति सबै त्यसरी रोजगार, आन्तरिक रोजगार, बाहिरी रोजगारसम्मको रोजगारमा रहने, घरमा रहने भनेका अब थाई जागिर भएका टिचर मास्टर, अब त्यस्तो खालको बाँकी रहेका बुढापाकाहरूले अब त्यतातिर राजनीतितिर प्रायः जसो धेरै जसो चासो नराख्ने।
हजुर हजुर, त्यतातिर अलिकति यो शिक्षा पनि चाहिँ मा पनि मान्छेहरू चाहिँ अलि अगाडि, त्यसपछि अन्य कुराहरूले पनि टेक्नोलोजीको हिसाबले अथवा चाहिँ विकासको कुराले पनि चाहिँ पश्चिमभन्दा अलिकति बढी अगाडि, अलि शिक्षित मान्छेहरू भएको हुनाले पनि अलिकति जोखिम मोल्न र त्यो चाहिँ अब आन्दोलनमा अथवा चाहिँ त्यो लडाइँमा भाग लिनको लागि अनइच्छुक त्यसरी पनि हुन्थ्यो होला मान्छे, अलि अभाव कम भएको कारणले।
त्यसरी जसले अभाव कम भएको कारणले जसले जे भन्यो त्यतातिर चाहिँ लैलैतिर नलाग्ने, आफ्नो चालचलन गर्ने।
हजुर,
त्यस्तो भएपछि अलिकति पश्चिमतिरबाट हामी चाहिँ अब उति बेला उर्लिँदो माओवादीको त्यति बेला चाहिँ अब आन्दोलन बिचमा अब पश्चिमतिरका सबै जिल्लाहरूमा, मध्यपश्चिमतिर त फेरि सबै अब घर घर माओवादी, प्रत्येक घरको माओवादी, गाउँ गाउँ माओवादी भएपछि हामीलाई यहाँ सहज वातावरण गएको। उतातिर चाहिँ माओवादी भन्यो भने हाने पनि हानिहाल, मारे पनि मारिहाल, उसले गर्न सक्ने जति एउटा दयाले जति सहयोग गर्न सक्यो सक्यो, गर्न सकेन भने बाँकी करकापमा चाहिँ त्यस्तो लगावमा नबस्ने खालको त्यस्तो हामीलाई अलि वातावरणले अप्ठ्यारो सिर्जना भएपछि त्यतातिर अलि सेड्युल हुन थोरै गाह्रो थियो हामीलाई त्यो ठाउँतिर।
ए त्यति धेरै चाहिँ तीव्रता रूपमा माओवादीमा आकर्षण देखिएन त्यता।
त्यस्तो खासै त्यतातिर आकर्षण देखिएन। पश्चिमभन्दा पूर्वतिर चाहिँ एकातिर चाहिँ बस्ती पनि पश्चिमको भन्दा पातलो हो, पूर्वतिर पातलो छ बस्ती, पहाडी बस्तीहरू।
ए पातलो छैन त्यता पहाडी बस्तीहरू।
अनि त्यसपछि पातलो रहे पनि त्यतिका चाहिँ माओवादीलाई इन्ट्रेस्टै राखेर यो गरिहाल्नै पर्छ भन्ने जस्तो स्थितिको चाहिँ खासै देखिएन।
ए
हुन् कहाँबाट आए माओवादी हुन् जस्तो होस् भनिहालेछ भनेपछि अलिकति सहयोग गरिदिउँला भन्ने ठिकै छ भनेर त्यस्तो खालको वास्ता नदेखिने जस्तो स्थितिको मान्छे देखिएपछि हामीलाई त्यहाँतिर अलिकति जहाँ पाए त्यहीँ बसिहाल्न खाइहाल्न अलिकति सेड्युल हुन थोरै अप्ठ्यारो थियो परिस्थिति त्यति बेला सेटल हुनलाई।
त्यहाँ सेटल हुनलाई गाह्रो भयो। ए त्यहाँ चाहिँ
त्यही भएको हुनाले हामी विमानबाट आइसकेपछि समथिङ हामीलाई भदौको महिना विमान आक्रमण भने असोजको त्यही लगभग अघिल्लो हप्तादेखि यही असोजको महिनाभित्रै हो सायद, त्यही बिचबिचको हप्तातिरको परिस्थितिमा चाहिँ रुम्जाटारको आक्रमणको तयारी भएको थियो।
ए त्यो चाहिँ लगभग असोजको तयारी भयो, कार्तिकतिर त्यहाँ चाहिँ सायद हमला भएको हो कि भन्ने चाहिँ कोदोको चाहिँ सिजन भएको हुनाले होइन।
कार्तिकतिर नै हमला भएको त्यहाँ, कोदोको सिजन थियो। अनि अरू मलाई ठ्याक्क केही याद आउँदैन, एउटा चाहिँ मौसम चिसो भइसकेको थियो त्यतातिरको, पहाडी जिल्लाहरूमा मौसम चिसो थियो।
ए यदि पहाडी जिल्लाहरूमा त
बिहान बेलुका हामीले चाहिँ अब बसेको ठाउँबाट हिँड्दा डुल्दा राति पनि प्रायः कानतिर चिसो सिरिङ्ग लाउने हुन्थ्यो र कोदो चाहिँ ढपक्क पाकेको अवस्था थियो रुम्जाटारमा जाँदाखेरि हामी।
त्यहाँ चाहिँ तपाईँहरूको तयारी कुन कुन ठाउँमा भयो, तपाईँले याद भएसम्म कुन कुन ठाउँमा तपाईँहरूको त?
मलाई याद भएसम्म त्यहाँको हामी चाहिँ विमानबाट फर्किसकेपछि हामी सिधै त्यहाँ अलिकति सेभिङ ठाउँ हामीलाई उहाँ थियो, यो के भन्छ सिन्धुलीको चौकी डाँडा भन्ने ठाउँ। मलाई त्यही चौकी डाँडा
सिन्धुलीको चौकी डाँडा भन्ने चाहिँ तपाईँहरूको लागि एउटा आधार क्षेत्र जस्तो भयो।
अलि आधार क्षेत्र जस्तो अलि बास सुरक्षित हुने पनि,
मरिन खोला हो कि के खोला भन्ने पनि छ अरे त्यो
त्यो मरिङ खोला त त्यो तलमाथिको चाहिँ सिन्धुली गढीदेखि उहाँ उदयपुरको सिमाना पुगुन्जेलसम्मलाई त्यसलाई मरिङ खोला नै भन्छ तलमाथि।
मरिन खोला भन्ने चाहिँ सुनेको चाहिँ हो।
मरिङ खोला भन्ने छ।
कतातिर चाहिँ कमलामाई नदी भन्ने चाहिँ कमला
कमलामाई नदी अलि पर हो।
नदी त्यो त्यही सँगसँगै आएको छ होला होइन?
हजुर, सँगसँगै आएको छ तल।
कमलामाई नगरपालिकासँगै छ क्या जोडिएको?
हजुर, जस्तै मरिङ खोला भनेको जस्तै हामीले कर्णाली नदी भन्यो भने हुम्लादेखि यहाँ राधापुरसम्मलाई बुझिन्छ नि, मरिङ खोला भनेको त्यस्तैलाई भन्दो रहेछ क्या।
हजुर।
त्यहाँ मरिङ खोला अलिकति त्यो ठाउँको चाहिँ फेमस खोला हो, फाटै फाँट भएको, माथितिर अब महाभारतले यसो टक्क माथितिर सिरानतिर महाभारत, अब तलतिर त्यस्तो भएको हुनाले त्यसलाई मरिङ खोला भन्दो रहेछ।
ए
हामी चौकी डाँडा आयौँ। चौकी डाँडाबाट फेरि तपाईँको त्यहाँबाट ओखलढुङ्गाको गएर रुम्जाटार जानुभन्दा पहिला ओखलढुङ्गाको यतैपट्टि एउटा कुन ठाउँबाट हाम्रो सबै तयारी क्लास कोचिङ अनि त्यसपछि एयरपोर्ट सुरक्षा पोस्टलाई आक्रमण भनेर हामीले त्यो ओखलढुङ्गा जिल्लाकै हो या त्यो दोलखा र ओखलढुङ्गाको छेउछाउतिरको कुनै एउटा बस्तीतिर हो।
ए
अनि त्यहाँ पुगेर चाहिँ हामीले सबै कोचिङ क्लास अनि त्यहाँ आफ्नो आफ्नो त्यो पोस्ट चाहिँ एसाल्ट पोस्ट चाहिँ चयनिङ गरेर सबै कुराहरू चाहिँ हामीले फिक्स भइसकेपछि अनि हामी त्यहाँबाट जाँदै गर्दाखेरि तपाईँको लगभग लगभग एक दिनभरिको बाटो हिँडेर बेलुका पख लगभग ओखलढुङ्गाको पूर्वपट्टिबाट बग्ने खोलाको पारिपट्टिको डाँडादेखि लगभग समथिङ त्यही 10-12 किलोमिटरको हाराहारीमा हामी आएर एउटा गाउँमा चाहिँ दिनभरि त्यहाँ बास बस्यौँ, दिनभरि बस्यौँ त्यहाँ। दिनभरि त्यहाँ ठाउँमा सेभ भएर सबै प्रत्येक ठाउँ ठाउँमा भएर बस्यौँ। अनि अगाडि चाहिँ एउटा टोलीलाई सिभिलमा खटाइयो त्यहाँ, जस्तै आओ जाओ त्यस्तो केही इन्फर्मेसन भेटिजान्छ कि भनेर।
ए
टोलीलाई चाहिँ हाम्रै टोलीलाई पनि पश्चिमबाट गएको टोलीलाई पनि दुई भागमा ब्रिफिङ गरिएको थियो, विभाजन गरिएको थियो।
विभाजन गरिएको थियो।
त्यो विभाजनमा एउटा टोलीले चाहिँ ओखलढुङ्गा सदरमुकाममा गएर त्यहाँ जहाँ सकिन्छ जिल्ला प्रहरी कार्यालय र त्यसपछि आर्मी पोस्टमा चाहिँ टुइन्च मोटर सेल हालेर त्यहाँकोलाई त्यहीँ रोक्ने, आक्रमण गरे जस्तो गराउने, ब्लक गर्ने, अलि नजिक नजिक गएर त्यहाँ फायरिङ पनि हान्ने र टुइन्च मोटर पनि हान्ने।
हजुर। ब्लक गर्ने।
अनि आरएलको सेल त थिएन हामीसँग त्यति बेला, टुइन्च मोटर हान्ने।
हजुर
बाँकी टोली चाहिँ त्यहाँ चाहिँ रुम्जाटारमा आक्रमण गर्न जाने भन्ने निर्णयले त्यही ठाउँबाट छुटिएर चाहिँ ओखलढुङ्गा सदरमुकाम जाने। त्यो उकालो लागेर माथिबाट एउटा सिधा डाँडा चाहिँ ठ्याक्क त्यही सदरमुकाममा एउटै डाँडा यस्तरी तपाईँको त्यो सी आकारमा जोडिएको छ, त्यतातिर उ गर्यो, हिँड्यो।
हजुर
हाम्रो टोली चाहिँ यताबाट ओह्रालो ओह्रालै झरेर त्यो रुम्जाटारको ठ्याक्क पारिपट्टिको डाँडा छ एउटा, त्यो डाँडाबाट सिधै हामी तल चाहिँ खोला झरेर खोलाबाट हामीले उक्लिन पर्ने थियो। उक्लिन पर्ने पनि लगभग लगभग त्यो टार भनेपछि कस्तो स्थानलाई बुझ्दो रहेछ भन्दाखेरि उतापट्टि अब हाम्रो यतातिरलाई कोट भन्छ, धेरै जसो अग्लो परेको, अब वरिपरि चारैतिरबाट खोलाले काटेको अलि अग्लो परेको ठाउँलाई यतातिर चाहिँ कोट भन्ने चलन रहेछ, प्रायः जसो पुर्खादेखि उति बेला चलिआएको चलन
हजुर। कोट विशेष त चाहिँ अब यो राजपाट सञ्चालन गर्ने ठाउँलाई पनि त्यति बेला कोट भनिन्थ्यो होला सायद।
कोट भनिन्थ्यो। त्यसपछि प्रायः जसो हाम्रो अझै कर्णालीतिर तपाईँको अलि अग्लो परेकोलाई अब कोट डाँडा, कोट अनि प्रायः जसो त्यस्तो भन्ने चलन छ उतातिर।
ए
त्यतातिरको चाहिँ के रहेछ भन्दाखेरि अलिकति खोलादेखि तलको अब नदीको सतहदेखि अलि उठेर अग्लोसम्म परेको ठाउँलाई चाहिँ टार भन्दो रहेछ। अब पछि त्यतातिर हामी घुमेपछि उदयपुरमा अलि अग्लो परेको ठाउँलाई अब केराबारी टार, त्यसपछि गएर बेल टार, घोडे टार, अनि त्यस्ता त्यस्ता टारहरू देखिसकेपछि मलाई ठ्याक्क त्यो रुम्जाटारलाई पनि त्यसरी नै त्यो टार राखिएको रहेछ।
घोडे टार। हजुर। डाँडालाई चाहिँ टार भनिएको होला होइन?
टार भन्दा नि अब अलि उठेको ठाउँ माथिसम्म भएको, अब नदीको समुद्री नदीको सतहदेखि समुद्री सतहदेखि अग्लो परेको माथि गएर फाँट अनि मानव बस्ती बस्न मिल्ने खालको अलि लामो चाक्लो ठाउँलाई नै त्यो डाँडामा परेको लामो चाक्लो ठाउँलाई नै टार भन्दो रहेछ कि।
ए
अनि त्यो ठ्याक्कै त्यहाँको भौगोलिक मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा कुराकानीमा पनि मैले हजुरलाई भने, टार भनेपछि कस्तो रहेछ भन्दाखेरि तिनतिरबाट चाहिँ सहजै तरिकाले आउन सक्ने, माथितिरबाट ठ्याक्कै उत्तरपट्टि चाहिँ सजिलैसँग त्यो माथिको डाँडासँग जोडिएर समक्क फाँटै फाँट पुरै समक्कै अब तराईको फाँट जस्तै परेको, यतापट्टिबाट चाहिँ पूर्वी साइडबाट हामी जाने ठाउँबाट चाहिँ यसो जङ्गलै जङ्गल अनि अलिक खच्याङ खुचुङ त्यहाँबाट मजाले ठ्याक्कै त्यो एयरपोर्टको छेउभन्दा अलि माथिपट्टि आउने, तलबाट छट्कै आउने भने एयरपोर्ट आउने बाटो रहेछ।
हजुर
अनि एयरपोर्टको जस्ट तलतिरपट्टि र अलिकति पूर्वपट्टिबाट कस्तो रहेछ भन्दा पुरै तलतिरबाट त्यो नदीले जमानादेखि पुर्खादेखि त्यो काटी लिएको, बगरले काटेको, नदीको तीरले काटेको जस्तै गोला गोला परेका ती चिल्ला ढुङ्गाहरू खोलाका, अनि त्यो ठाडो भिर रहेछ यस्तो खालको सिधै।
हजुर।
त्यहाँबाट माथि उक्लिनको लागि उस्तै मेलोमेसो मिलाएन भनेपछि अलि मान्छेलाई के भन्नु हम्मे हम्मे पर्ने कि त्यहाँबाट माथि निक्लिँदाखेरि।
ए हजुर
हामी चाहिँ यताबाट माथिबाट त्यो गाउँको बाटो जाने हाम्रो टोली पनि त्यो सजिलैसँग एयरपोर्टको त्यो प्लेन आएर सुरक्षा के अरे प्लेन आएको थाहा नदिने त्यो टावरको पछाडि पुगिहाल्यो माथिबाट जानेहरू।
हजुर।
उताबाट हामी आउने टोली पनि एयरपोर्टको लगभग उतापट्टिको त्यो दुई तिनवटा कोदो बारी छोडेर उतापट्टिसम्म हामी उताबाट पनि पुगिहाल्यौँ। यताबाटको टोलीलाई के ब्रिफिङ बनाएको थियो भन्दाखेरि यतापट्टि एउटा खोला थियो, खोलामा पुल पनि थियो, त्यहाँ बागलुङ के अरे भन्छ त्यो रुम्जाटार भन्दा नि सदरमुकाम त्यो ओखलढुङ्गाकोबाट आउने टोलीलाई बलकको निमित्त त्यहाँ ब्लास्ट हान्न पठाएको एउटा टोली पुलमा पठाइएको थियो त्यहाँ यतापट्टि।
हजुर। ए
माइन त गरिहाल्नु पऱ्यो, माथिकोले आखिरी बलक गरेन मानेन छ भने अनि आइहालेछ भने त्यहाँ माइन हान्न पऱ्यो भने त्यो पुलमा पठाइएको थियो। तलतिरबाट उक्लिने टोलीले चाहिँ त्यो भने समयमा त्यहाँ माथि उक्लिनै सकेन।
ए
त्यो उक्लिनै नसकेर हामी यताबाट गएर फायरिङ टाइमबाट त्यो माथिले फायर गर्ने टोलीले लगभग 10 अन्दाजी 10:30 बजेतिरको टाइम थियो, 10:30 बजे यता फायर खुलिहाल्यो। फायर खुलिसकेपछि त्यहाँ कोदोबारीमा फाइट सुरु भइहाल्यो। फेरि हामी कोदोबारीमा छौँ,
ए तपाईँ कोदोबारीमा हुनुहुन्थ्यो?
अब आर्मी उनीहरूको चाहिँ त्यो अब बेरेक त के भन्ने एयरपोर्टभित्र छ, आर्मीको खासै बुझ्ने भनेपछि ठुलो सङ्ख्या पनि रहेनछ।
धेरै ठुलो सङ्ख्या पनि रहेनछ खासै होइन? हजुर।
र त्यसपछि गएर त्यहाँ माओवादी चाहिँ लगभग झन्डै झन्डै 35 मिनटभन्दा 40 मिनटभन्दा बढी माओवादी लड्दा पनि लडेन त्यहाँ।
ए के भयो त्यस्तो?
त्यहाँ चाहिँ तपाईँको कता भने ठ्याक्कै त्यहाँ चाहिँ हामीलाई त्यो अलि परिस्थिति नै छुट्टै तरिकाले सिर्जना भयो क्या त्यहाँ हामीलाई।
त्यहाँ टोली तपाईँहरूको कतिको ठुलो थियो? पूर्वमा कतिको थियो त्यो चाहिँ सेनाको सङ्ख्या?
पूर्व टोली चाहिँ अब पूर्वको पुरै एउटा बटालियन, अब बटालियन भनेपछि अब तिनवटा कम्पनी, तिनवटा कम्पनीको एउटा बटालियन मान्छ।
ए 400 450 थियो?
400 450 त एउटै बटालियनमा झन्डै झन्डै तपाईँको 450 400 त एउटै बटालियनले पुग्न आउँछ।
ए
एउटा बटालियन त्यो भयो। त्यसपछि गएर एउटा गएको हाम्रो कम्पनी फेरि अब एउटा कम्पनीमा 150 150जना हाम्रो छ, ल झन्डै झन्डै 120 हाम्रो छ भने उनीहरू चाहिँ अब 300को हाराहारीमा उनीहरू छन् लगभग 400 भित्रमा। अब त्यहाँ टोली ब्रिफिङ भएर अब आधा ओखलढुङ्गाको अब सदरमुकाम गइरहेछ, आधा यता पुलमा ब्लास्टिङमा बसिरहेछ।
उसो त्यहाँ चाहिँ तपाईँहरू 300 जति जानुभयो
300 जति हामी गएर पनि अब त्यहाँ 300 भित्रबाट अब दक्ष लड्ने भित्र चाहिँ त्यही 100 जना जति थियो होला। बाँकी त अब त्यहाँ स्वयं त्यो बाहिरको 1 नम्बर एसाल, 2 नम्बर एसाल, 3 नम्बर एसाल अब त्यो बाहिरै त्यो अब कुर्लिने कराउने त्यहाँ अब लास ती मरेकाहरू लिएर गड्याउने त्यो मिलाएर त्यो बाहिरकालाई त अब के शक्ति भन्ने हो र त्यो त
सबै गरेर सबै गरेर। उसो मेन खास लड्ने शक्ति चाहिँ 100 भन्दा बढी थिएन,
100भन्दा चाहिँ लड्ने शक्ति बढी थिएन होला त्यहाँ सबै एसाल्टमा।
मेन मुख्य शक्ति।
मेन एसाल्ट चाहिँ फाइटर ग्रुप नै चाहिँ 100भन्दा बेसी थिएन होला।
ए तपाईँहरूका चाहिँ सङ्ख्या चाहिँ धेरै हुने तर लडाकु कम हुने हुँदो रहेछ होइन?
अनि त्यो भएपछि लडाकु कम हुने, तर वास्तविक कमान्डरले त्यहाँ लडाउन सकेर टिकेर लड्न सक्यो भने 35-40 जना शाही नेपाली सेनाको लागि अब 50-55 जस्तै 100, त्यसको दुईगुना 400 जना त अब त्यहाँ लडाइँको मैदानको वरिपरि छन्। अगाडिको लड्ने एकजना मर्दै उसलाई त्यहाँ सङ्ख्या थप्दै गर्ने हो भने त सङ्ख्या त कति हो कति हो नि होइन।
धेरै नै हुन्छ होइन?
अब भित्रबाट चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि अब भित्र के हुन्थ्यो तत्कालीन अब शाही नेपाली सेनासँग उतिबेला अब बुलेटको मात्रा कम हुन्थ्यो, हामीसँग सकिने डर हुन्थ्यो।
हजुर,
अब सकिने डर नभएर त्यो मृत्युदेखि आखिरी नडराएर त्यो उज्यालोदेखि बिहान उज्यालो भइहाल्छ, त्यसपछि हामीलाई हेलीले असर गर्छ, बाटोमा लखेटाइमा पर्छ भन्ने नडराएर प्रशस्त मात्रामा बुलेट हुन्थ्यो भने त लगभग लगभग तपाईँको 400 जना सिद्धिनको लागि एसाल्टको अगाडिको 100 सिद्धिए पनि अब भित्र आर्मीको त त्यहाँ थपिने चान्सै छैन नि।
धेरै समय लाग्थ्यो।
एउटा ढल्यो घाइते भयो भने एकजना कम भइहाल्यो, अब एकजना घाइते भयो भने अर्को कम भइहाल्यो। जस्तै 100 छन् भने उनीहरू घट्दै घट्दै आउने हो। अब यताबाट त अब दक्ष लड्ने शक्ति मरे पनि त त्यहाँ प्लस पोइन्टमै रहन्छ नि त, थपिँदै रहन्छन् थपिँदै रहन्छन्। लास्ट जति दिनसम्म जस्तै 1.5 घन्टा के अरे 1.5 दिन 2 दिन 3 दिनसम्म लडौँ भने पनि उनीहरूसँग चाहिँ बाहिरको व्यक्तिगत
फोर्स चाहिँ हुन्थ्यो, मान्छे चाहिँ हुन्थे, हतियार चाहिँ हुँदैन थियो।
फोर्स चाहिँ हुन्थ्यो, मान्छे चाहिँ हुन्थे। तर चाहिँ तपाईँको हात हतियारको त्यसपछि गएर सैनिकसँगको सैनिक टेक्नोलोजीको त्यो सबै हुनु पनि त पऱ्यो नि होइन, दक्षता पनि हुनु पऱ्यो,
त्यो चाहिँ दक्षता अनि चाहिँ हात हतियार सामग्री चाहिँ हुँदैन थियो।
सामग्री चाहिँ हुँदैन त्यो।
फेरि हेलिकप्टरको सबभन्दा डर,
हेलिकप्टरको सबैभन्दा ठुलो खतरा। अब दोस्रो कुरा फेरि उज्यालो भइसक्यो भने
बाहिर शक्ति पनि आउने सम्भावना,
सम्भावना, त्यसपछि उज्यालो भइसक्यो भने आँखैले देख्छ उसले भित्रबाट डाइरेक्ट नै आँखाले देख्यो भने त्यहाँ सिधै चाहिँ के गर्छ भन्दा नि मुर्गा मराइ लगाउँछ होइन।
ताकी ताकी।
उसले भित्र बङ्करभित्रबाट भए पनि बङ्कर बाहिर भए पनि अब मजाले एउटा आडमा गएर मजाले ड्याङ्की ड्याङ दुगुरदारले हानिदियो भने त अब मृग मराइ नै अब मुर्गी मराइ लाउँछ नि उसले। अनि त्यस्तो स्थिति सिर्जना हुन्थ्यो। त्यसपछि हामी त्यहाँ ठ्याक्कै त्यो कोदोबारीको छेउमा पुगिसकेपछि फायरिङ सुरु भयो।
हजुर
फायरिङ सुरु भइसकेपछि सुरुमा चाहिँ आर्मीले कसरी हान्ने भन्नुहुन्छ भने चाहिँ एकदम फिजारिएर चारैतिर बराबरी तरिकाले हान्यो कि हामीलाई।
हजुर।
अब टोली सबै बराबरतिर पुग्यो हाम्रो, बराबर पुगिसकेपछि माथिबाट आउने टोली र हाम्रो सी आकारमा ठ्याक्क सी आकारमा पऱ्यौँ हामी कि फेरि ठ्याक्कै सीमा परिसकेपछि हामी चाहिँ कतातिर परेछौँ भन्दाखेरि ठ्याक्कै एयरपोर्टको चाहिँ त्यो गेट त्यतैतिर परेको रहेछ। एयरपोर्टको भन्दा नि त्यो आर्मीको त्यो उसमा जाने कि त्यो आर्मी बस्ने ठाउँबाट त्यो प्लेनको चाहिँ जुन टावरको अगाडिको ढोका हुन्छ नि यता जाने, ठ्याक्कै त्यो माथिबाट दक्षिण परेको, हामी त्यो ठ्याक्क दक्षिणको सिद्धाबाट परेको रहेछौँ हामी।
ए ए हजुर।
अनि त्यहाँबाट चाहिँ यतो एयरपोर्टको पनि छेउै थियो हामी, हाम्रो अगाडि एयरपोर्ट त्यहीँनिरबाट एयरपोर्टको चाहिँ कम्पाउन्ड लाग्थ्यो। अनि एयरपोर्टको कम्पाउन्डको माथिबाट हामी चाहिँ कोदोबारीबाट छिरिसकेपछि लगभग लगभग तपाईँको 25-30 मिनटसम्म आर्मीले त्यहाँ एकदम फिजारेर ड्याङ्की ड्याङ बजायो त्यहाँ हामीलाई।
ए ए
कोदोबारीबाट तपाईँको कसरी असहज भयो भन्नुहुन्छ भन्दाखेरि उठेर हिँड्ने हो भने, दुगुरेर उठेर जाने हो भने एउटा खेत क्रस गरेर, खेत पनि छोटा काँतला छैनन्, ठुल्ठुला छन्, समक्क छन्।
हजुर।
अनि दुगुरेर जाने हो भने चाहिँ उसले सिधै डाइरेक्टै हामीलाई त्यो भित्रबाट हानेर त्यो हामीलाई सिधै हाल्ने। अब कम्पाउन्ड पनि डबल छ भित्र, अब आर्मी बस्ने ठाउँको कम्पाउन्ड छुट्टै छ, अब बाहिर एयरपोर्टको कम्पाउन्ड छुट्टै छ।
ए हजुर।
अनि तलबाट त घिस्रिएर कोर्लिङबाट जाने हो भने त्यो कोदोले अगाडि बढ्नै नदिने,
ए कोदोले चाहिँ अल्झेर
अल्झिएर तपाईँ कोदोको त्यो कोदोमा अल्झिने, अलि उभिएर खोज्ने भने कोदोको त्यो माथिको त्यो फल चाहिँ दुइटा यताउता आएर यस्तो क्रसिङ हुँदो रहेछ, जोडेर जति तान्दा पनि त्यो तानेर झट्ट चुटाल्न पर्ने। फेरि कोदो ठुल्ठुला बाला कोदोको नि ठुल्ठुला बाला, त्यो बाला बल्झेर त्यो बाला बाला चाहिँ यस्तो अड्क्यो भने त्यो तान्दाखेरि लगभग लगभग उस्तै खालको त्यो डोरी चुटाल्न जति फोर्स लाग्ने कि बलियो बलियो ठुल्ठुलो थियो।
ठुला ठुला बाला थिए भन्ने सुनिन्थ्यो, भन्नुहुन्थ्यो सबैले चाहिँ अन्तर्वार्ता दिँदाखेरि। बलिया बलिया खालका चाहिँ ठुला ठुला थिए होइन त।
त्यसपछि हामीले चाहिँ तपाईँको त्यताबाट पेलेर लग्यौँ, माथिको टोलीले पेलेर ल्याउन्जेलसम्म हामी झन्डै झन्डै तपाईँको ठ्याक्क गएर त्यो एयरपोर्टको उसको यतापट्टि तिनीहरूको भान्सा रहेछ, भान्साको यतापट्टि ठ्याक्कै त्यो जालीमा हामी पुगिसकेपछि त्यो फोर्स सबै केन्द्रित चाहिँ तपाईँको पछि त्यो तलतिर भयो क्या, फेरि तल्लो साइडतिर।
हजुर।
त्यहाँ हामीलाई अलग्गै छोडिदियो। यतापट्टि अलि हल्का फुल्का त्यो भित्र परबाट फायरिङ र त्यो माथिको त्यो टपबाट फायरिङ आइरहेको थियो।
हजुर।
अनि यताबाट हामीले एलएमजी लगाइसकेपछि त्यो टपको पनि तल झऱ्यो, त्यो सबै फोर्स ठ्याक्कै पश्चिम साइड केन्द्रित भयो टोटल। फेरि टोटल केन्द्रित हुनको त्यहाँ कारण के रहेछ भन्दा त्यही साइडतिर कमजोरी परिरहेको रहेछ।
ए
त्यो तलबाट त्यो माथि उग्लिँदा उग्लिँदै त्यो पूर्वतिरको साथीहरूले के गरेछ भन्दाखेरि त्यो बाटो नभेटाएर लगभग लगभग माथि हामीले त्यो फायरिङ सुरु भइसकेको एक समथिङ समथिङ तपाईँको 15-20 मिनटभन्दा नि अझ ढिला उग्ल्यो माथि।
हजुर।
त्यसपछि तपाईँको तिनीहरूले चाहिँ आर्मीसँगको त्यस्तो खालको त्यो एलएमजीको र एसएलआर अनि एसएमजीहरूको चटारो सुनिसकेको तिनीहरू त्यसै काफर भइहाल्यो कि पूर्वतिरको साथीहरू। त्यहाँबाट त लगभग लगभग तपाईँको हामीले सुनेअनुसार पूर्वको हामीले विस्तृत जानकारी त्यति ढङ्गसँग भएन, तैपनि हामीले चाहिँ अब अलिकति हामी चाहिँ प्लाटुन लेभलको कमान्डर भएपछि हामीले सुनेको त्यो भिरबाट खसेर मात्रै 6 जना मरेका थिए।
ए
त्यहीँ तलबाट माथि आउँदा माथिबाट झरेर तर खोलामा परेर खसेर मरेका 6 जना पुगेका, घाइते त लगभग लगभग 7-8 जना भएका हुन् रे।
ए
त्यो तलको त्यो तलतिरबाट उग्लिँदाखेरि ढिकबाट खसेर त्यो पूर्वको टोलीले हामीले त्यो हामी आएको ठाउँबाट र त्यो माथिबाट खेतबाट पठाइदिएको भए अनि तलतिरबाट हामी छिटो आएर पेलेर आखिरी त्यहाँ सक्सेस हुने कतिको अब त्यहाँ कारबाही जित्ने हाम्रो कतिको सँग हुन्थ्यो त्यो आकलन गर्न भन्न सकिएन।
ए
अब उति बेला चाहिँ हामीलाई पार्टीले के भन्दाखेरि माथिल्लो ठाउँबाट अप्ठ्यारो छ, तलतिर भागेर जाने अवस्थामा छैन, ढिकबाट आएर जहाँसम्म पनि उसलाई माथिबाट हाम्रो टोलीले पेलिहाल्छ, तलबाट रोक्नेसम्म मात्रै काम गर्नु पर्यो, रोक्ने अनि त्यो एयरपोर्टको चाहिँ जालीलाई पल्टाइदिएर त्यहाँबाट भित्र छिर्ने सहज वातावरण छ भनेर पूर्वको चौथो बटालियनलाई तलतिरबाट र पश्चिमबाट खटाइएको थियो।
ए
अनि त्यसपछि त्यहाँबाट हामी पेल्दै पेल्दै हाम्रो टोली ठ्याक्कै त्यो दुईजना, त्यही मैले अघिल्लो कुन इन्टरभ्यूमा पनि मैले कुरा गरेको थिएँ, लाली गुराँस दाई हुनुहुन्थ्यो, अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँ र म सँगै यसरी गइरहेको थियौँ, सँगै उहाँसँग एसएलआर थियो अनि मसँग थिनर थियो, अनि पछाडिबाट एलएमजी ग्रुप थियो।
हजुर हजुर।
एलएमजी ग्रुपले चाहिँ सपोर्ट दियो हामीलाई उताबाट पछाडि खेतको काँधलाबाट एउटा म्यागजिन तपाईँको पुरा ब्रस्टमा हान्न सुरु गरेपछि हामी सटासट गयौँ र यसो त्यो एयरपोर्टको माथिपट्टि भित्र जाने गेट भेटायौँ।
हजुर।
भित्र जाने गेट भएपछि भित्र पस्यौँ, सुट्टै त्यो जालीबाट भित्रै छिरिहाल्यौँ हामी गेटबाट। भित्र छिरेर यसो हेरेको हात चाहिँ मेरो चिसोले अलिक कठाङ्ग्रे जस्तो भएको थियो।
हजुर।
यस्तो जालीमा हात हालेको त त्यो पन्जा सुकाएको कि गलक सुकाएको त्यो आर्मीको त्यहीँ सेनाको थियो अथवा त्यहीँ कोही एयरपोर्टको त्यो सुरक्षामा काम गर्ने कोही कर्मचारीको थियो, कर्मचारीको हुनसक्थ्यो।
सेनाको ए त्यहाँ कर्मचारीको पनि हुनसक्छ।
सेतो कलरको पन्जा थियो दुइटै, यहाँभन्दा तल कालो, माथिको पन्जा कालो, यहाँ तल सेतो भएको थियो। मैले झ्यापझुप समातेर गोजीमा हालिहालेँ।
हजुर।
ठ्याक्क गोजीमा हालिसकेपछि भित्तापट्टि हेरेको एउटा कोठा छ, एउटा सानो सानो यतापट्टि त्यो अगाडि ढोका नभएको ओपन कोठा छ, अनि तल फर्स पनि गरेको थिएन, त्यो ढुङ्गा बिसाएको जस्तो थियो। म ठ्याक्कै उताबाट त्यहाँ पुगिसकेपछि त्यो ड्याङ्की ड्याङ एकहोरो त्यहीँ बर्साउन थाल्यो। फेरि ड्याङ्की ड्याङ त्यहाँ बर्साउन लागिसकेपछि अनि त्यहाँबाट ठ्याक्कै म त्यो कोठाभित्र छिरेँ।
हजुर।
यतापट्टि सानो सानो एउटा कोठा थियो,
अनि तपाईँले त्यो पन्जाको कुरा गर्दै हुनुहुन्थ्यो नि।
त्यो पन्जा थियो, त्यो पन्जा निकालेर मैले हात यसो चिसो चिसो भइरहेको थियो कि, हात चिसो चिसो, त्यहाँ शीत पनि परेर हात कठाङ्ग्रे जस्तो चिसो भइरहेको थियो।
हजुर।
फेरि त्यो पन्जा लगाउन हुन्छ भनेर त्यो पन्जा ठ्याक्कै हात आउनेलाई झ्यापझुप पङ्खा त्यो पन्जा समातेर युनिफर्मको गोजीमा हालिहालेँ।
ए
अनि त्यहाँबाट उठेर अलि उभिन खोजेको थियो, ठ्याक्कै त्यो एयरपोर्टको त्यो आर्मीको उतापट्टि त्यो टावरको गेटको पछाडिबाट ड्याङ्की ड्याङ हान्न थाल्यो उताबाट। ड्याङ्की ड्याङ हानेपछि म स्वाट्टै फेरि कभर यसो हेरेँ, कोही भेटाएन। यति हल्का अर्को सिँढी थियो, एकछिन त्यहीँ लुकम कि भन्ने जस्तो भयो भित्र।
हजुर।
अनि त्यहाँबाट पछि त्यहाँ उक्लिन नसकेर अनि ठ्याक्कै म त्यो भित्तापट्टि कोठा थियो, ठ्याक्कै त्यो कोठाभित्र छिरेँ। अनि त्यो एउटा कोठा मात्रै थियो, एयरपोर्टको त्यो टावरको जुन घर थियो एउटा पक्की बिल्डिङ थियो, त्यसैको आडाको उतापट्टि थियो, यस्तो त्यसैको जोडिएको थियो। म ठ्याक्कै त्यहाँभित्र पस्ने बेला टोइँ टोइँ हानेर आएर त्यो एयरपोर्टको चाहिँ उताबाटको गोली राउन्ड हो या तपाईँको हाम्रो बाहिरबाट हानिएको फायर हो, त्यही एयरपोर्टको त्यो टावरको घरको त्यो भित्तामा गोली ठोकिसकेपछि त्यो दाइ पनि स्वाट्टैभित्र पस्यो।
ए
त्यो स्वाट्टैभित्र पसेपछि म चाहिँ त्यो ढोकाको यस्तो पोल्लो कुनातिर उभिएर थिर्नट कक गरेर हान्न सुरु गरेँ।
थ्री थियो तपाईँसँग?
त्यति बेला मैले त्यहाँ थिर्नट खेलाएको थिएँ, पूर्वबाट हाम्रो पश्चिमबाट भने जतिको त्यहाँ हतियार पुगेन।
ए ए
अनि त्यो एसएलआर चाहिँ उसले चलाइरहेको थियो, त्यही लाली गुराँस दाइले चलाइरहेको थियो।
ए हजुर
अनि एसएलआर यतातिर लिएर यसो त्यो ढोकातिर आडभित्र लिएर त्यसले ड्याङ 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 सेमीमा चाहिँ लगभग लगभग 8-9 वटा राउन्ड हानिसकेपछि उसको सँगै के परेछ भन्दाखेरि पक्कै पनि भित्र थियो भनेर उतापट्टि त्यो तल्लो एयरपोर्टको तलतिरको टोली जति सबै त्यो तलतिर केन्द्रित भयो, त्यो ढिकतिर एयरपोर्ट साइडतिर।
हजुर।
अनि यता पछाडि पश्चिमतिरको टोली जति सबै आधा उतातिर मोडियो आधा हामीतिर मोडियो, ड्याङ्की ड्याङ त्यो घर हान्न थाल्यो, हामीतिर हान्न थाल्यो यता सेनाले हामीतिर हानिसकेपछि हामी बसेर त्यहाँबाट अब अलिकति सेभिङ भएर अब कोर्लिङबाट बाहिर निक्लिनुपर्छ भनेको त त्यहाँ बाहिर निक्लिनै दिँदैन।
सेनाले।
मैले त के सोचेको भन्दाखेरि अब ल यहाँ आज यहीँभित्रै मरिन्छ, यो लडाइँ पक्कै पनि जित्न्न, तलतिरबाट अहिलेसम्म एउटा फायर आइरहेछ नि हाम्रो जति छ त्यो माथि एयरपोर्टको पछाडिबाट माथिबाट पेलिरहेछ, अनि यता हाम्रो टोलीले उताबाट पेलिरहेछ, तलतिरबाट त फायरै आउँदैन एउटै नि। तलबाट त्यो पूर्वको टोली माथि उक्लिनै सकेन, उसले उक्लिन सकेपछि अब आज चाहिँ यो लडाइँ पक्कै पनि जितिन्न, अब बाँच्नेहरू भागेर गइहाल्छन्, हामीलाई चाहिँ कोठाभित्र छिरिहाल्यौँ, अब यहीँभित्र भोलि बिहान अब पकाएर खान्छ काटेर खान्छ कति यतना दिने भन्ने मेरो मानसिकता ठ्याक्कै त्यो गइसकेको थियो। त्यसपछि हाम्रो चाहिँ सन्देश भन्ने हुनुहुन्थ्यो, त्यो त्यही आर्कको, हाम्रो आर्कभन्दा माथिल्लो आर्कको चाहिँ उसको कालीकोटकै हुनुहुन्थ्यो उहाँ नि, अहिले कहाँ हुनुहुन्छ अब के गरिराख्नु भएको छ, म बेला बेलालाई उहाँलाई चाहिँ याद गरिरहन्छु। अनि उहाँले चाहिँ हाम्रो टोली चाहिँ भित्र छिरेको हामी दुईजना थाहा पाइसकेपछि, भित्र बोलेको सुनिसकेपछि अनि ठ्याक्कै त्यो भित्र काँडेतारभित्र पसेपछि एउटा कासन गर्ने थियो कि त्यो कासन थियो।
हजुर
अब त्यो कासन के पो थियो, त्यो दाइले त्यो गरेर अलिक चर्को स्वरले कराइसकेपछि हामी भित्र पसेको सुनिसकेपछि पर टोली अगाडि बढ्नलाई धेरै प्रयास गर्यो।
हजुर।
अब यताबाट त्यो तल्लो एयरपोर्टको माथिल्लो ढिक्कोले चाहिँ यताबाट टोलीलाई बढ्नै दिएन, एकहोरो भित्रबाट हान्या छ हान्या छ हान्या छ हान्या छ, त्यो बढ्नै नदिइसकेपछि उताबाट फेरि एउटा एलएमजीको म्यागजिन तपाईँको पुरा ब्रस्टमा हानिसकेपछि अनि त्यो रोकिने बित्तिकै हामी ठ्याक्कै बाहिर निक्ल्यौँ।
ए
त्यो ठ्याक्कै बाहिर निक्ल्यौँ, त्यो उसबाट त्यो जुन गेटबाट त्यो जालीबाट भित्र पसेको थियौँ त्यहीँबाट फेरि बाहिर गइहाल्यौँ दुइटैजना।
हजुर
दुइटैजना बाहिर गएपछि अब बच्यो भन्ने भयो। अनि एउटा सानो यस्तो त्यो ढुङ्गाको उसको खेतको बारीको चाहिँ काँतला थियो, काँतलाको आडैमा तपाईँको यस्तो थुम्का जस्तो थियो, त्यहीँ उ गरेर हामी हानिरहेको थियौँ। त्यसपछि हामीलाई तुरुन्तै सूचना भइहाल्यो फेरि।
हजुर।
अनि तुरन्त सूचना के भयो भन्दाखेरि उता सदरमुकामको टोली चाहिँ उता पुलसम्म आइसक्यो, उहाँ ब्लास्टरले रोक्न सकेन, बाहिरको टोली आइसक्यो, अनि त्यसपछि ब्याक हुनु पऱ्यो भन्ने कुरा भयो।
ए माथिबाट आयो भन्ने पनि थियो?
माथिबाट आइहाल्यो भन्ने त्यो सूचना हामीलाई पश्चात भइसकेको थियो। अनि सदरमुकामबाट आइहाल्यो, सदरमुकामबाट आएछ, अनि त्यसपछि आर्मी बाहिर निक्लिसक्यो, यहाँको आर्मी पनि बाहिर निक्लिसक्यो, तलकोले उक्लिन सकेन, ब्याक हुनुपर्छ भनेर रिट्रिट भन्ने आवाज आइसक्यो हामीले।
ए
रिट्रिट भन्ने आवाज आइसकेपछि लगभग लगभग 35 देखि 40 45 मिनट अधिकतम भयो भने चाहिँ 1 घन्टा पुग्यो होला हामी त्यहाँ हानाहान भएको त्यहाँ।
ए ए
त्यसपछि चाहिँ हामीले चाहिँ अब दुगुर्नुपर्छ भनेर यता भागाभाग गर्न दुगुरिसकेपछि त्यो पछाडिबाट फेरि जहाँ त्यो कोदोबारीमा सड्याङ खुडुङ भयो त्यहीँ हान्यो फेरि। अनि जता कोदोबारीमा खड्याङ खुडुङ भयो त्यसले त्यतै तेर्सायो फेरि। हानिसकेपछि हामी त ठ्याक्कै अलिकति हाम्रो डाँडा क्रस हुने नजिकैतिर ठ्याक्क नजिकै यता तल झरिहाल्यौँ। अनि तल झरिसकेपछि त्यो तलतिर चाहिँ फेरि हाम फाल्दाखेरि त्यो पश्चिमको पूर्वको टोली चाहिँ कोही फेरि त्यो तल झर्दाखेरि भिरबाट खसेर घाइते भयो, कोही चाहिँ तपाईँको गोलीले घाइते भयो। अनि त्यहाँबाट चाहिँ हाम्रो टोली उकालो लागिसकेपछि त्यहाँ हाम्रो पश्चिमबाट गएको टोलीबाट चाहिँ मर्नेको सङ्ख्या चाहिँ हाम्रो एकजना मात्रै हो।
ए तपाईँहरूको टोलीमा एकजनाको मृत्यु भयो?
पश्चिमबाट गएको त्यही पनि बाजुराको हुनुहुन्थ्यो उहाँ प्रशान्त भन्ने, हाम्रो चाहिँ अछामको दर्शन भन्ने कमरेड हुनुहुन्थ्यो कम्पनी भिसी, उहाँको कम्पनी भिसीको रनर हो। त्यो कम्पनी भिसीले अब सुरक्षा कम्पनी कमान्डरलाई दिँदा दिँदै कताबाट ठ्याक्कै बुलेट चाहिँ यता यहाँबाट छिरेछ, पछाडिबाट छट्के छिरेर तपाईँको यता निक्लेछ। त्यहाँबाट बोकेर लग्नु चाहिँ लगाएको थियौँ। त्यो ठ्याक्कै त्यो आर्मी के अरे त्यो एयरपोर्टको तलबाटिको खोला काटेर अलिक परबाट माथि उकालोमा जाँदा जाँदै उहाँको शहादत भएर फेरि त्यहीँ खाल्डो खनेर त्यहीँ गड्यायौँ हामीले। अब पूर्वको टोली चाहिँ तलतिरबाट मोडिएर चाहिँ धेरैजसो सङ्ख्या चाहिँ 6-7 जना मर्नेको सङ्ख्या चाहिँ त्यो पूर्वको टोलीको भएको थियो।
ए अनि त्यहाँ चाहिँ घाइते कस्तो थियो?
त्यो घाइतेको अवस्था चाहिँ धेरै थिएन, लगभग लगभग त्यही 35-40 जनाभन्दा बेसी घाइते भएन हाम्रो।
तर छोटो छोटो लडाइँ भए पनि त्यस्तो भयो होइन?
आर्मीतर्फको छोटो लडाइँ भयो भने त्यस्तो भयो। त्यसपछि लड्न भन्ने भने चाहिँ जतिसम्म त्यो आर्मी चाहिँ लड्यो त्यो एकदम सिस्टमेटिकली लड्यो।
हजुर।
बाहिरबाट भित्र हामीले आर्मीलाई चाहिँ अब त्यहाँ छेदी गराउन सक्ने हाम्रो अवस्था भएन। चाहिँ एकजना चाहिँ अब हामीले त्यति बेला तत्कालीन मेजर मऱ्यो भन्ने हल्ला थियो।
त्यहाँ मेजर त भन्ने कुरो भएन सर,
मेजर रहने खासै कुरो रहेनछ अहिले पछिल्लो भन्दा, अब सानो टोली रहेछ, कति 35-40 जनाको यस्तै टुकुरी रहेछ।
सानो टोली रहेछ।
त्यहाँ क्याप्टन हो कि अब के हो चाहिँ उहाँ लप्टन हो कि लप्टन क्याप्टन हो कि क्याप्टनै हुनु रहेछ।
लप्टन क्याप्टन के भन्ने थियो, क्याप्टनै होला सायद।
अब उहाँ क्याप्टन चाहिँ अब भित्र कसरी मऱ्यो भन्ने कुरा त्यहाँ हामीलाई एउटा कुरा त्यहाँ चाहिँ अनौठो लागिरहेको थियो कि त्यति बेला।
हजुर।
अब बाहिरबाट मिडियाले तत्कालै अब बिहान पख हामी त रेडियो सुनिहाल्थ्यौँ, हामीसँग सानो सानो रेडियो हुन्थ्यो। हामी त्यो माथि टपमा पुगिसकेपछि हामीले रेडियो सुनेको, रेडियो सुन्दा क्याप्टनको मृत्यु, अरू जवानहरू सकुशल, अनि त्यसपछि माओवादी हताहत, यति मऱ्यो उति मऱ्यो भन्यो। हाम्रो चाहिँ एउटा त्यो एलएमजीको चाहिँ ब्यारेल छोडेको थियो त्यहीँ कोदोबारीमा लटपटिएर त्यहीँ छोडिदिएछन् दुग्रेर आउँदाखेरि टिमले।
ए
अनि एलएमजीको ब्यारेल मरामत भनेर भनेको थियो।
ए
अनि त्यो चाहिँ अब त्यहाँ चाहिँ तपाईँको अलिकति हामीलाई के लाग्छ भन्दाखेरि त्यो घटना चाहिँ अनौठो लाग्छ। क्याप्टन साहब जस्तो मान्छेलाई अब बाहिरको गोली एकाएक कताबाट त्यो खोज्दै मौरी गए जस्तै के अब खोज्दै गएको जस्तै अब त्यो कहाँबाट लागेर फेरि त्यो कसरी कहाँनिर ढल्नु हो। अब त्यसमा चाहिँ हामीलाई अलिकति आशंका लाग्यो त्यहाँ भित्रैबाट पनि कहिलेकाहीँ आर्मीभित्र अब त्यस्तो हुनसक्छ कि कुनै रिसिभीले चाहिँ भित्रैबाट कसैले सुइकाइदिएका हुन् कि अथवा
कुनै रिसिभी हुन्छ होला होइन? जस्तै रिसिभी तपाईँहरूको सेनामा भयो भने तपाईँहरूको सेनाले पनि रिसिभ भएकोले कसैले त्यस्तै लडाइँमा हान्ने चलन पनि हुन्थ्यो होला होइन?
त्यस्तो खालको स्थिति सिर्जना भएछ, गरे पनि होला नि, त्यो गरेनन् भन्न चाहिँ मिल्दैन। अब किन लडाइँको मैदानमा अब कसको मनमा के चलिरहेछ थाहा हुँदैन।
त्यस्तो चाहिँ कुरो
अब कसैले मौका छुपाइ हुन्छ, अब कमान्डरले बेसरी अन्यत्र बेलामा पेलिरहेछ, युद्धमा सँगै पडिरहेछ, त्यति बेला अब आफ्नो पराई अगाडि पछाडि हेर्न नसकिने स्थितिको सिर्जना भएको छ भने तैँले हिजो अस्ति पेलेको छिस्, अब लडाइँमा पनि त्यस्तो खालको अब अराजक तरिकाले पेल्ने तरिकाले शासन दबायो भने कक गरेर कञ्चकना राखेर ठस्काइदिन के ठुलो कुरो हो नि, हानिदियो होला नि कसैले।
कसले हान्यो भन्ने पनि भएन।
कसले हान्यो, हान्यो आर्मीले हान्यो, माओवादी मऱ्यो, माओवादीले मारे पनि आर्मीले हान्यो। अब त्यहीँभित्रको अब जस्तै एउटा कुरा आर्मी मरे पनि अब त्यो माओवादीले मार्यो,
त्यो भइहाल्छ लडाइँमा फेरि चाहिँ मिस फायर के भन्छन् होइन, त्यो आफ्नैले आफ्नैले लाग्यो भने पनि क्रस फायर भन्छ, मिस फायर भन्दा पनि क्रस फायर भन्छन् होइन।
लडाइँ भन्ने कुरा त्यो भइहाल्छ। त्यस्तो कुरा त मिस फायर भन्यो, क्रस फायर भयो भन्ने हुन्छ, क्रस फायर भयो भन्ने, क्रस फायर लाग्यो, क्रस फायर भएर लाग्यो भन्ने चलन हुन्थ्यो, त्यहीँ टाम्मटुम्म पार्थे। अनि त्यसपछि त्यहाँ अब अरू अरू आर्मीहरूको अब क्षति त्यति भएन। सदरमुकाममा बरु चाहिँ त्यो टुइन्चर मोटर हान्ने साथीले चाहिँ त्यहाँ चाहिँ मिलाएरै हानेको।
ए
टुइन्चर मोटर हान्दाखेरि सिधै सुइँ त्यो टुइन्चर मोटरको सेल गएर जिल्ला प्रहरी कार्यालयको चाहिँ झ्यालभित्र छिरेछ सिधै।
ए ए
झ्यालभित्र छिरिसकेपछि एउटा चाहिँ प्रहरी जवान नै हो कि हवलदार चाहिँ को मृत्यु भयो। त्यसपछि त्यहाँ अर्को एक दुईजना घाइते भयो भन्ने हल्ला थियो। त्यसपछि
त्यति बेलाको हल्ला होइन, समाचारमा पनि आयो होला।
त्यति बेलाको हल्ला समाचारमा चाहिँ सुनिएको कुरा। अनि त्यहाँबाट हामी उकालो लागेर भएको त्यहाँ एक दुईवटा लास हामीले त्यहाँ हाम्रो लासलाई उतापट्टि गड्याएर ठ्याक्कै अलिकति माथि गएको थियौँ। बिहान भएको त फेरि नाइट भिजन आइहाल्यो। फेरि उज्यालोले नाइट भिजन पुरै देखिन्थ्यो माथि आँखाले, झर्लक्क उज्यालो आउँदाखेरि ब्यारेकबाट सिधै पारिपट्टिको डाँडा उकालो लागिसकेका थियौँ हामी त्यो आर्मीको एयरपोर्टदेखि।
अनि बमबाड गोली हान्ने भयो कि भएन?
त्यहाँ हानेन।
ए ए
त्यहाँ तल आर्मी माओवादी त्यति बेला अब आतङ्ककारीहरू भागे भनेर अब वारलेक्समा भइसकेको थियो होला।
हजुर।
अनि बाटोमा चाहिँ हान्न लागेको थियो, हामीले चाहिँ हान्न दिएनौँ। त्यहाँ चाहिँ अलिकति माथि माथिबाट घुमेर गटटट गरिरहेको थियो। अनि एक दुई राउन्ड हान्दा हान्दै हामी त्यहाँबाट 4-5 जनाको टोली एउटा एलएमजी लिएर अनि 6-7वटा एसएलआर 8-9वटा त्यो थिनर राइफल लिएर एकाएक हामी चाहिँ तुफान भएर रन्केर अगाडि आयौँ।
ए
अगाडि आइसकेपछि त्यो माथि ठ्याक्कै त्यो रुम्जाटारको ठ्याक्कै माथि शिरमा र अलिकति छट्के चाहिँ ओखलढुङ्गाको सदरमुकामको टपमा पुगिसकेपछि हेलिकप्टर त्यहाँ नजिकै आइसकेको थियो, ल्यान्ड गर्ने थियो। त्यो एलएमजी चाहिँ लगभग लगभग एक म्यागजिन ब्रस्ट हानेर हामीले थिनर राइफलले डेङ्की ड्याङ हानिसकेपछि त्यसपछि त्यो माथि अग्लो डाँडातिर आउने प्रयास नै गरेन हेलीले।
ए
त्यसपछि तल तलै घुम्यो घुम्यो घुम्यो, त्यसपछि एक आधा घन्टा जति त्यो चक्कर लगाइसकेपछि पछि सिधै त्यहाँ एयरपोर्टमा लिएर चाहिँ अब उसले अब नियन्त्रणमा छ, ठिक छ भन्ने त अब तलबाट सूचना भयो होला। अनि सिधै हेली लिएर त्यहाँ एयरपोर्टमा चाहिँ ल्यान्ड गरिहाल्यो।
त्यसरी सक्यो त्यहाँको लडाइँ।
त्यसरी सकियो। त्यहाँबाट चाहिँ पूर्वतिर चाहिँ पराए। पूर्व पुगिसकेपछि हामी त्यस्तो खालको चाहिँ पैदल गस्तीमा चाहिँ हाम्रो भिडन्त परेन त्यहाँ।
तपाईँ भएको बेला पनि परेन, तपाईँ पूर्व रहने बेलासम्म होइन?
भएको बेलामा हामी चाहिँ परेनौँ त्यतातिर। रहने बेलासम्म चाहिँ हामी चाहिँ परेनौँ त्यतातिर। उसको चाहिँ पैदल गस्ती
तपाईँको पूर्वको अन्तिम लडाइँ भनेको अब सिराको लान भयो होइन?
लाहानो पूर्वको अन्तिम लडाइँ।
सिराको लानमा घाइते भइसकेपछि तपाईँ त पूर्वको अन्तिम लडाइँ सकेपछि अन्तिम लडाइँ लडिसकेपछि पश्चिमतिर आउनुभयो नि, त्यसपछि उपचार भएपछि पश्चिम आउनुभयो,
हजुर, म चाहिँ त्यहाँबाट सिरा लान गएर उपचार घाइते भएँ। घाइते भइसकेपछि त्यहाँबाट चाहिँ राति राति मलाई चाहिँ इन्डिया लगियो। इन्डियाबाट पटना पुगिसकेपछि पटना गएर मजाले लगभग लगभग 3 महिना मेरो चाहिँ यो खुट्टाको सर्जरी गर्न ठिकै भयो, टाइम लाग्यो।
त्यसपछि पश्चिम आउनुभयो।
खुट्टा त्यहाँबाट 3 महिनापछि मलाई सन्चो भइसकेपछि तुरुन्तै देशमा युद्ध विराम पनि भयो। म त्यहाँबाट पटनादेखि सिधै वीरगञ्ज गएँ, वीरगञ्जबाट डाइरेक्ट बस चढेर सिधै सुर्खेत गएँ, सुर्खेतबाट कालीकोट निक्लिहालेँ फेरि।
त्यसपछि पश्चिमतिरका चाहिँ फौजमा चाहिँ जोडिनु भयो होइन?
त्यसपछि गएर म चाहिँ तुरुन्तै त्यति बेला मगाल सैन्य थर्ड बटालियनसँग जोडिएँ पश्चिम गएर फेरि। त्यो पूर्वको मेरो पल्टन सबै छुट्यो फेरि।
तपाईँको अन्तिम पूर्वी लडाइँ चाहिँ सिराको लाहान बजारमा पर्यो होइन?
सिराको लाहान बजारमा थियो, लाहान बजारमा थियो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले चाहिँ, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि। सिराको लाहान बारेमा हामी पहिले नै कुरा गरिसकेका छौँ, यसबारेमा हामी आज यति बेला कुरा गरेनौँ।
हजुर,
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।